तल क्यामेरा हामीले सानोमा पुरा टिप्थ्यौँ कि। क्यामेरा टिप्नुको लागि हामी स्कुल छेउ आउँथ्यौँ, अन्त प्राइमेरी स्कुल छेउ। र यहाँनिर चिन्ने भनेको चाहिँ यही ग्राउन्ड हो है, यसलाई चाहिँ भन्छ 9 माइलको ग्राउन्ड। अहिले चाहिँ हामी यहाँ हिँडेर जानुपर्दछ होइन। देख्न सक्नुहुन्छ गाइस तपाईँले बिरामी। फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो यो भ्लगमा। अनि after a long time I'm doing vlog है, किनभने मेरो डकुमेन्ट्री कामहरू अलिकति भएको थियो होइन, परेको थियो, म जानुपर्ने थियो डकुमेन्टहरू बनाउनुको लागि होइन। त्यही भएर म एक दुई दिन अलिकति बिजी नै भएँ। अनि अहिले चाहिँ म यहाँनिर भ्लग सुट गर्दैछु होइन। अनि बिजी पनि अब किन नहुनु त, अन्त अब तपाईँको एउटा डकुमेन्टको लागि पनि तपाईँको 3-4वटा अफिस कुद्नुपर्छ, जसमा कि रेसिडेन्सियल सर्टिफिकेट हामीले पञ्चायतमा गएर बनाउँछौँ, हामी त्यहाँ गएर बनाउँछौँ। त्यहाँदेखि त्यहाँको पञ्चायतको जुन बनाएको हुन्छ त्यो बनाएको हामीले लिएर आउनुपर्छ ब्लकमा। त्यहाँबाट फेरि ब्लकबाट लिएर आएको जुन त्यो रेसिडेन्सियल हुन्छ त्यो चाहिँ टक्कै गएर चाहिँ एसडिओमा बुझायो भने मात्रै चाहिँ हाम्रो जुन काम हुन्छ, डकुमेन्ट हुन्छ, त्यो बनिन्छ है। त्यही भएर चाहिँ बहुतै टाइम लाग्यो है, 3-4 दिन भयो म अफिसमा कुदेको कुदेको थिएँ होइन। फाइनली चाहिँ मैले डकुमेन्ट डल्लै सबमिट गरेर चाहिँ मेरो चाहिँ काम चाहिँ भयो होइन गाइस। सो अहिले चाहिँ हामी उकालो हाम्रो नाना भएकोमा जाँदैछौँ है। अनि नाना चाहिँ फ्रम सिन्स लास्ट 3-4 मन्थ्सदेखि अलिकति बिमारी हुनुहुन्थ्यो होइन। अनि उहाँ हस्पिटल पनि भएर आउनुभयो सिलगढीको। अनि अहिले चाहिँ हामी उहाँलाई हेर्नु जाँदैछौँ है। अनि उहाँ चाहिँ ओकाइटीबाट बिलङ गर्नुहुन्छ होइन। अनि हामी चाहिँ त्यता साइड जाँदैछु। सो स्टे ट्युन है, भ्लगमा बनिरहिए। So let's move from here है। यहाँनिर चाहिँ तपाईँले भ्युज इन्जोय गर्नु सक्नुहुन्छ। त्यो चाहिँ म भिडियो बनाउनु भ्याइनँ र तपाईँलाई म फोटो हालिदिन्छु क्या त्यसको बदली। सो अहिले चाहिँ हामी यहाँनिर किशोर मेमोरियल स्कुल पस्नेपट्टि पुगिसकेको छौँ है। अनि यहाँनिर तपाईँले नर्सरी चेक गर्नु सक्नुहुनेछ गाइस। अनि यहाँबाट चाहिँ तपाईँले भ्यू चेक गर्नु सक्नुहुनेछ। ऊ माथि आमामा मेरो त गाइस, ऊ तल क्यामेरा हामीले सानोमा पुरा टिप्थ्यौँ कि। क्यामेरा टिप्नुको लागि हामी स्कुल छेउ आउँथ्यौँ, अन्त प्राइमेरी स्कुल छेउ। ऊ पारिपारि हेर भ्यू। भन्नु भन्दा चाहिँ पानी पर्दैथ्यो अघि चाहिँ है, अलिअलि सिमसिमे पानी पर्दैथ्यो। त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ भ्लग बनाउँदिनँ भनेर सोचेको थिएँ, बट फर्चुनेटली पानी चाहिँ रोक्यो होइन। दिन जस्तै भए पनि पानी चाहिँ रोकिरहेको छ, त्यही भएर चाहिँ मैले भ्लग सुट गरेको होइन। अनि ऊ पारिपारि हेर्नु त, यति बेला चाहिँ घाम लागेको भए चाहिँ यस्तो दामी देख्थ्यो कि यो भ्यू चाहिँ। ए फोटो सेसन भइसक्यो है गाइस। सो यहाँबाट हामी निस्किँदैछौँ। अनि अति नै राम्रो छ, तपाईँहरू यहाँ आएर भिजिट गर्नु सक्नुहुन्छ। यो चाहिँ तपाईँको के अरे 9 माइलदेखि अलिकति तल पर्छ है। यो रुट उयो जग्गा देख्न सक्नुहुन्छ भ्यू तपाईँले, एकदमै राम्रो भ्यू छ। तपाईँले यहाँनिर आएर भ्यूको आनन्द लिनु सक्नुहुनेछ अनि फोटोहरू खिचेर मेमोरिज क्याप्चर गरेर लानु सक्नुहुनेछ है। अनि यसलाई चाहिँ भन्छ तपाईँको 9 माइल। र यहाँनिर चिन्ने भनेको चाहिँ यही ग्राउन्ड हो है। यसलाई चाहिँ भन्छ 9 माइलको ग्राउन्ड, 9th mile हो खासमा, सबले 9 माइल 9 माइल। यो चाहिँ माइल्समा छुट्टिएको छ नि त यो रोड चाहिँ तपाईँको, जसमा कि अहिले हामी 9 माइलमा छौँ। अब अलिकति माथि 8 माइल छ है, त्यसरी माथि, त्यसको माथि 7 माइल, त्यसको माथि 6 माइल होइन, त्यसको माथि 5 माइल त्यस्तोहरू छ क्या। यो चाहिँ माइल्समा छुट्टिएको छ। अनि हामी अहिले 9 माइल छ, अब त्यहाँदेखि तल हाम्रो अलिकति तल चाहिँ हाम्रो 10 माइल त्यस्तोहरूले छुट्टिएको छ नि त। अन्त जस्तो छुट्टिएको छ त्यस्तै नाम पनि दिएको छ क्या, 9 माइल, 7 माइल, 8 माइल, अब त्यसरी गरेर नाम दिएको छ। र अहिले हामी 9 माइललाई क्रस गरिसक्यौँ है, 8 माइल अब पुग्न नै आँटेको छौँ हामी। अहिले भने चाहिँ हामी 8 माइल पुगिसकेको छौँ। अनि यो तपाईँले जुन देख्नुहुँदैछ ओकाइटीको यो चाहिँ तपाईँको 8 माइलमै पर्छ है, देख्न सक्नुहुन्छ है। र अहिले चाहिँ हामी यो ओकाइटीको रुटमा जाँदैछौँ है गाइस। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाटो चाहिँ अलिकति खराबै रहेछ। यो साइडमा चाहिँ अलिकति नेटवर्कको प्रब्लम हुन्छ गाइस।
ल अब पनि भनिदिइहाल, ऊ पल्लोपट्टिको डाँडा चाहिँ नेपाल हो।
यो पल्लोपट्टिको डाँडा चाहिँ नेपाल हो गाइस, हेर्न सक्नुहुनेछ तपाईँहरूले। पल्लोपट्टिको डाँडा सब नेपाल हो। र यताबाट चाहिँ तपाईँ गयो भने चाहिँ बिसाघर पुग्छ है, बिसाघर कि के बेसाघर हो। एन्ड यताबाट चाहिँ तपाईँ गयो भने ऊ तलनिर लाइब्रेरी पनि छ है। बट हामी चाहिँ पाल्मु नानाको घर जहाँ गएको होइन, त्यही भएर चाहिँ घर चाहिँ तपाईँको यता पर्दो रहेछ। भर्खर जानकारी प्राप्त भएको हामीलाई पनि है, हामी चाहिँ यताबाट जानुपर्ने रहेछ। हामी यहाँ हिँडेर जानुपर्दछ होइन। यो ओह्रालो चाहिँ एकदमै बाटो चाहिँ अलिकति बिग्रेको छ अरे होइन। अनि ऊ अगाडि अगाडि हिँड्दैछ अत्तालिँदै कि यस्तो टाइपको बाटोमा हिँडेर जाँदैछौँ होइन गाइस हामी। अनि यहाँ माथि चाहिँ दुई तिनवटा कुकुर रहेछ कि, जिससे मेरा गाँड फट गया भाइ। यहाँ
500 एमबी भन्दैछ।
हेर देख्न सक्नुहुन्छ गाइस तपाईँले बिरामी।
आमा बिमारीहरू यस्तो हुन्छ, बिमारीहरू गल्यो रोड बाटो
गले एकपट्टि खुट्टा मात्रै दुखेन, बाटो चाहिँ एकदम अनएक्सपेक्टेड।
हिँडेर आउँदा चाहिँ कस्तो भयो?
मजा आयो। कोही कोही बेला हिँड्दा मजा आउँछ। म नुनको खान्छु है ब्ल्याक टी।
कोही कोही बेला हिँड्दा चाहिँ मजै आउँछ आउनु चाहिँ। हामीलाई चाहिँ चियाले स्वागत गरी भइराखेको छ है गाइस।
बिमार चाहिँ मेडिकल चाहिँ घुराइन जत्तिकै लाग्नु थाल्छ।
Few moments later.
र हेलो गाइज, अहिले चाहिँ अनिकेतले चाहिँ मोमो बनाउँदैछ यहाँनिर। अनिकेत चाहिँ हेलो।
मैले के भन्नु बस नानी।
तिनवटा यहाँ चाहिँ मोमो
हेलो गाइस।
बनाउने
सबै बनाइसकेको छ।
हँ?
यहाँनिर चाहिँ भेनाले रेडी गर्नुहुँदैछ, अचार रेडी छ, सबै रेडी छ।
यहाँ हेर न, यहाँ देखाउ न, how I make momo guys है। यसरी बनाउनु चाहिँ सिकिराख्नु, मोमो बनाउनु चाहिँ ल
कहाँ?
र गाइज अब चाहिँ हामी मोमो खाने होइन। अनिकेत अलिकति बिजी बिजी टाइपको छ, अन्त मेरो त्यही कम्मरहरू दुखिरहेको छ, अलिकति भुँडी दुखिराखेको छ। सो म ढल्किँदै रेस्ट गर्दै बनाउँदै गर्दैछु। अन्त ऊ पनि आयो,
हप्तु भयो।
मजा खोल्दैछ भर्खर।
म्याडम चाहिँ होइन अहिलेसम्म मजाले डोरेमन र सिन्चान हेर्दै सुत्नुभयो होइन। हामी चाहिँ मजाले मोमो बनाइकन दुईवटा चारवटा रोटी बेलेर आएको।
ए कसले बेलिदियो, कसले बेलिदियो?
The next day.
So hey everyone, a very good morning and I'm just having a good time with this coffee है। So yesterday यहाँनिर बसेको थियौँ होइन, अनि यहाँनिर तपाईँले चेक गर्न सक्नुहुनेछ बिहानको view, which is so peace है। यो कफी खाएर चाहिँ मुभ है यहाँबाट। अनि मैले स्कुटी चाहिँ उतल पार्क गरेको थिएँ, यहाँनिर सायद इग्रो चाहिँ। अब चाहिँ यसलाई स्टार्ट गरेर है अब चाहिँ निस्किने। आज फेरि यस्तो भएको छ भने आज म हल जान्छु होइन, हल गएर प्र्याक्टिस, आफ्टर प्र्याक्टिस होइन I have to stay, किनभने नानीहरूको कोचिङ छ होइन। अन्त मङ्गेश दा चाहिँ कामले भ्याउनु हुँदैन अरे होइन, अन्त चाहिँ त्यही भएर चाहिँ आज चाहिँ म बस्दिनँ अरे नि त कोचिङमा। सो स्टे ट्युन है guys, bye. So guys after the coffee है म यहाँ रेडी भएर निस्किसकेको छु। अनि अब चाहिँ घर गएर चाहिँ किट्स बोकेर चाहिँ सिधै हलतिर जाने होइन। बट रातभरि अब यो यस्तो उयो भएको छ कि, सो यसलाई पनि स्टार्ट गर्ने अनि माउन्ट पनि गर्ने सिधै। So bye bye. यसलाई हल्का तताउँदैछु म चाहिँ अहिले। इन्जिन हल्का इन्जिन तातिनु पर्ने नि त, फेरि चिसोमा कुदाइदियो भने फेरि गएको भइदिइहाल्छ हो। चलो अब चाहिँ यहाँबाट निस्क्यौँ। कुदाउनु अलिकति साह्रै पर्ने टाइपको, but still I'm a rider, pro rider भन्ने थाहै छ होइन हजुरहरूलाई। होइन खासै भने त म बिस्तारी नै आउने थिएँ होइन, बट मङ्गेश दाले हिजो नानीहरूलाई कोचिङमा हेरिदेऊ ल भन्नुभयो होइन, त्यही भएर चाहिँ म चाहिँ निस्किहालेको, नभए त म त बिस्तारै आउने थिएँ। प्लस फेरि म पनि हल नगएको आज गएन भने त 2 दिन हुने थियो होइन, त्यही भएर चाहिँ हल पनि सिधै लागौँ भनेर निस्केको होइन। अनि बेबीलाई चाहिँ मैले छोडिराखेँ, रिसिनु हुँदै थियो बेबी चाहिँ, बट अब के गर्नु होइन, उठ्नु मान्दैन, अन्त अब उठ्नु पनि मान्दैन, उसलाई लगेर पनि जानु भन्छ। अन्त अहिले यस्तो टाइपको अफरोडिङ गाइस अन्त सक्छ। सजिलो बाटोमा त प्रायःले कुदाइरहन्छ नि होइन, हामी चाहिँ अफरोडिङ गर्ने हो नि त। यहाँसम्म निकाल्नु मात्रै साह्रो, यहाँदेखि त तपाईँको डल्लै रोड छ है। अनि यहाँ तपाईँले देख्न सक्नुहुनेछ, हिजो चाहिँ हामी ठ्याक्कै यहाँबाट आएको होइन, अनि यो साइड गएको थियौँ, माथिनिर चाहिँ स्कुटी राखेर चाहिँ हामी चाहिँ यताबाट हिँडेर आएको। मैले चाहिँ उसलाई भनेको थिएँ हिँडेर नजाउँ भनेर, बट ऊ चाहिँ हिँडेर आउँछु भनेर चाहिँ उसको रिक्वेस्टमा म पनि हिँडेर आएँ है। लास्टमा फेरि सेकेन्ड टाइममा स्कुटी त ल्याउनै पर्थ्यो। र अहिले भने 6 बजिसकेको छ है, 6 बजेर 5 भएको छ। अनि 5 चाहिँ मेरो घडी चाहिँ अलिकति स्कुटीको चाहिँ 5 मिनट छिटो नै छ, त्यही भएर म छिटो नै गर्छु जे पनि है। अनि म चाहिँ पुग्नुपर्छ हलमा एप्रोक्सिमेटली 7:30मा भनौँ न, 7:30मा चाहिँ पुग्नुपर्छ होइन। त्यही हिसाबले निस्केको नि त म, बिहान उठेको पनि त्यही हिसाबले होइन। अब चाहिँ सिधै घर गयो, जस्तो घर गयो त्यस्तै म चाहिँ अहिले 6:14 हुँदैछ, time a lot, I have a lot of time है, मेरोमा बहुत टाइम छ। सो अहिले 6:14 हुँदैछ, म रनिङ गर्दै जानु पनि सक्छु, रनिङ गर्दै नै जान्छु होला, किनभने रनिङ पनि गर्नुपर्छ, रनिङ is most important.
है। सो अब बाँकी कुरा बादमा गरौँ होला है, घर पुगिहालौँ है guys. Yeah guys. So hey guys, I just reached my home है। म घर पुगिसकेको छु। अनि अहिले भने चाहिँ लगभग 6 बजेर 15 मात्रै भइरहेको छ। म निकै नै छिटो आइसकेको छु होइन। सो केही छैन होइन, अब किड्सहरू त रेडी गर्नु पऱ्यो नि त, किनभने माथि गएर त खेल्नुपर्छ होइन। अन्त किड्स रेडी गर्नुको लागि चाहिँ अब किड्स रेडी हुँदैछ होइन। अनि किड्समा अब मेरो जुत्ता, मेरो मोजा अनि टावल, वाटर बोतल अनि दुईवटा ऱ्याकेट, सटलकक सबै हाल्नु पऱ्यो नि त होइन। सो अब चाहिँ किड्स रेडी गर्ने, त्यहाँबाट चाहिँ यहाँबाट निस्किने है। अनि अब भ्लग पनि let's and here है। अब माथि गएर कहाँ भ्लग एन्ड गरिरहनु, उयो पनि लाइभ पनि गर्नुपर्छ होइन। So I hope you guys enjoy this vlog होइन। तपाईँहरूलाई यदि भ्लग मन पऱ्यो भने तपाईँहरूलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि मोस्ट इम्पोर्टेन्ट हो फलो। र फेरि पनि भेटौँला हजुरहरूसँग नयाँ भ्लग लिएर है। त त्यति बेलासम्मको लागि चाहिँ बाई। अनि ह्यान्ड पावर बढाउनु छ भने चाहिँ यहाँ आउँदा हुन्छ है गाइस। सिया।